बसबाट। आशा छ तपाईँहरू धेरै आराम कुशल हुनुहुन्छ। अलिकति हल्यो मेरो बाबुहरू यहाँ गर्मीले आज चाहिँ अलिक चिसो हुन थाले पनि आज चाहिँ अलिक गर्मी छ है। हामी चाहिँ आज पब्लिक बसबाट यात्रा छ, पब्लिक बसबाट यात्रा छ होइन। हामी चाहिँ अहिले बसमा छौँ। मेरो बुवा बसिराख्नु भएको छ। बस एकदम स्पिडमा चलाउन थालेछ। यो बसबाट झरिरहेको हामी चाहिँ यता यो माथि चाहिँ निकुञ्ज रहेछ होइन। यतापट्टि जाँदाखेरि चाहिँ अलिक टाढा गाह्रो हुने हुँदा हामी चाहिँ पट्टि हिँड्यौँ। आज हाम्रो घरबाट देखिने डाँडापट्टि बिस्तारै जाँदैछौँ है। मलाई पनि मेरो स्वास्थ्य पनि त्यति ठिक छैन होइन, कारण मैले अहिले इन्जेक्सन लगाएको छु। त्यो माथि औषधिले पनि एकदम बिस्तारै जानुपर्ने हुन्छ है। त्यो कारण हामी चाहिँ बिस्तारै हिँड्दै थियौँ। बच्चाहरू अलिकति हतारिया छन् होइन। किन? ए यहाँबाट पठाओ आउँदैन रे है। अनि अब हामी चाहिँ लाग्यौँ, अलिक उकालो उकालो छ होइन। यहाँ गेट रहेछ, हामी हेर्न सुरु गऱ्यौँ है। म चाहिँ अलिक घस्रिँदै घस्रिँदै जान्छु। बच्चाहरूलाई पनि त्यति थाहा छैन होइन। भिमिरा हो त्यो, नेबुवा हो कि भिमिरा फलेको रहेछ झाडीमा। आजको हाम्रो यात्रा सुरु भयो। म धेरै पछि छुटिन्छु। ल ल बाई गर उसलाई। यहाँ क्याटरपिलर हेर्न थाल्यो मेरो बाबु चाहिँ भित्तामा यहाँ रहेछ। ऊ यहाँ बसेर यसरी हेर्न थाल्यो। उठ्नुहोस् उठ्नुहोस् भयो जाउँ, बाई गर, बाई बेबी क्याटरपिलर मामासँग जाऊ भन्दै। टोटली बाटोहरू त राम्रो छ, तर यहाँ चाहिँ सवारी साधनहरूको कमी रहेछ। यो चाहिँ भ्यालीभन्दा अलिकति बाहिर रहेछ, त्यस कारणले पनि सवारी साधनहरूको कमी हुँदो रहेछ। जानुहुन्न नि त, आउनुहोस् आउनुहोस्। अब मैले थोरै थोरै दृश्य देखाउँछु। हाम्रो चाहिँ यस्तो माथितिर नागार्जुन वन छ। अब हामी चाहिँ मुड्के भन्ज्याङबाट, खास हामी मुड्के भन्ज्याङसम्म चाहिँ गाडीमा आयौँ है। अब चाहिँ अरूको हिँडाइ हुँदाखेरि कमै हिँड्नु पर्थ्यो, तर मेरो कारणले हामी ढिलो हिँड्छौँ आज।
हजुर, यो मुड्के भन्ज्याङ चाहिँ काठमाडौँकै मुटुमा रहेको नयाँ बस पार्कबाट 5 किलोमिटरको दूरीमा पर्दछ अनि यो चाहिँ तारकेश्वर नगरपालिकामा पर्दछ।
हेर्दा यिनीहरू देखिन्छ, तर अहिले नजिक छ, हामी नजिकै छौँ। यहाँबाट माथि चढ्ने बाटो रहेछ। बाबुहरू उता पुगिसक्यो माथि, चिप्रेर लड्ला, अब कसरी झर्ने, लडिन्छ है, कस्तो सेफ्टी छैन। अनि यस्तो रहेछ क्या, यो भेगतिर चाहिँ टनेलहरू रहेछ, ओ खेती तरकारी जे होस् फार्मिङहरू रहेछ होइन धेरै।
एकदम पिसफुल छ क्या, ताजा हावा पानी हैन, एकदम राम्रो छ। पहाडको चुच्चोमा अहिले धुम्म परेर लागेको छ, शीतल चाहिँ भयो। अघि त टन्टलापुर घाम लाग्न थालिरहेको थियो अनि एकदमै गर्मी भएको थियो। अहिले चाहिँ हामी पहाडको बाटोमा छौँ, तर यहाँ चाहिँ ढलान मात्रै रहेछ हैन। ढलान गर्दा गर्दै बार समेत गाडिदिएको भएदेखि बार भइहाल्थ्यो है। अरू कस्तो भने नेपालमा चाहिँ खोइ कस्तो इन्जिनियर हुनुहुन्छ कुन्नि है, यही कुरा एउटा सोध्न मन लाग्छ के। अनि त्यसको सेफ्टी, त्यसको हैन हुन्छ नि त, नकारात्मक पक्षलाई सकारात्मक बनाउने एउटा पक्ष हुन्छ नि, जुन आफ्नो दिमाग लगाउने, त्यो चाहिँ पटक्कै छैन क्या। अब केही गरी दुर्घटना सानोतिनोमा पनि सिधा भिरमा खस्ने के यता, यो चाहिँ अचम्म लाग्छ। यही कुरा सोध्न मन छ कि। पहाडतिर फुलहरू फुलेका छन् हैन, राम्रो। खाने पानीको लाइनहरू देखिन्छ है। यो पहाडी इलाकामा जङ्गलहरू कस्तो हुन्छ त्यस्तै छ यताउति बारी घर, तर घरहरू चाहिँ पक्की ठुला ठुला छन् के। यो चाहिँ हाम्रो खास मेरो मातृभाषामा चाहिँ खोङ्सी भन्छ है यसलाई, के भन्छ हजुर भन्नुहोस् हजुर।
Hey, Mama. Ma, how much does it cost? A house cost in Nepal?
Million and billion, billions and billions.
What? You kill.
Caterpillar सानो
Oh, the man, that's a big one.
अनि पछि त ब्लेन्डर हुन्छ नि त बेबी,
But I think that caterpillar is dead.
क्याटरपिल्लरबाट त blender निक्लिन्छ। अनि रेस्ट गरेको हो, हिँड्दा हिँड्दा खाँदा खाँदा गऱ्यो ग्रास, अनि त्यस पछाडि थाकी भयो, अनि पछाडि ऊ त्यहाँ रेस्ट गरेको।
Ma, a motorcycle or a car can come and run over.
हजुर ल बाइक आउँदैछ है, भित्ता भित्तातिर हिँड्नुहोस् सबैजना। यहाँ चाहिँ प्राइभेट बाइकहरू हुनेहरू मात्रै साधनमा आउने रहेछन् होइन, जस जसको प्राइभेट छ। हाम्रो चाहिँ अब यहाँ किनेर राखेको छैन, किनकि थन्काएर राखिराख्ने हो है। अनि थन्काएर राखिराख्दा अब बिग्रिन्छ होइन, त्यही भएर हामी किनेर राख्दैनौँ। हामी पब्लिक बस या भाडाको लिएर हिँड्छौँ। तर यता चाहिँ भाडाको आइपुग्नु नमान्ने रहेछ क्या। एक राम्रो पनि हो हिँड्नलाई। अरूलाई चाहिँ आधा घन्टा 45 मिनट लाग्छ अरे, अब मलाई चाहिँ 1 घन्टा आधा यस्तो लाग्ला नि, गाह्रो हुन्छ नि त हिँड्न ओर्नलाई होइन, त्यसै कारणले।
अर्को भागमा भेटौँला। हवस् त, नमस्ते।